नमस्कार, आज हामी इमाडोलबाट आँगन पार्टी प्यालेस इमाडोल र आँगन रिसेप्सन सतुङ्गलबाट हाम्रो कम्बाइन्ड पिकनिक, स्टाफ पिकनिक हामी काठमाडौँमा रहेको सबभन्दा नजिकको चोभार भन्ने ठाउँमा हामी आएका छौँ। आज आइतबार हो, आइतबार चाहिँ एकदम खाली छ यहाँ। पिकनिक आउँदा आइतबार चाहिँ एकदम रमाइलो लाग्यो मलाई। धेरै मान्छे पनि नहुने, जहाँ पनि घुम्न जान पाउने भएको हुनाले तपाईँहरू पनि आउनुहोस्, इन्जोय लिनुहोस्। हाम्रो स्टाफ पिकनिक भएको हुनाले म स्टाफहरूको यहाँ क्रियाकलाप, अब नाचगान कसरी इन्जोय हुन्छ भन्ने कुरा म तपाईँलाई यो भिडियोमा देखाउँदै जानेछु। यो भिडियो अन्तसम्म हेरी इन्जोय लिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद। बिहानको ब्रेकफास्ट हुँदैछ है यहाँ, सबजना साथीभाइ बसिरहनु भएको छ। आज हाम्रो जोइन्ट स्टाफ पिकनिकमा हेर्नु सबै भाइ बहिनी साथीहरू सब आइरहनु भएको छ। हाम्रो सबै क्याटेगोरीका स्टाफहरू यहाँ हुनुहुन्छ आज। यहाँ बहिनीहरू हेर्नुहोस् त, ब्रेकफास्ट लिँदै हुनुहुन्छ बिहानको। ल, बिहानको ब्रेकफास्ट लिँदै हुनुहुन्छ सबैजना।
मैले त एउटा हातमा
ल हेर है, हाम्रो मेन मान्छे उयो है आँगनको। हाम्रो निशान पनि बिहानको ब्रेकफास्ट लिँदैछन् हेर है। ल हाम्रो सेफ साहब, ल हेर्नुहोस् है सबैजना। चोभारको पिकनिक स्पटबाट लिएको यो भिडियो हेर्नुहोस् त कति राम्रो देखिरहेछ। यहाँ आउनुहोस् है तपाईँहरू पनि पिकनिकको लागि एकपटक आउनु पर्ने ठाउँ रहेछ यो। चोभारको पिकनिक स्पटबाट देखेको यो गुम्बा हो। यहाँ हेर्नुहोस् त कति राम्रो ढुङ्गाहरूमा कोरिएको छ। हेर्नुहोस् त एकदम लोभ लाग्दो। यो चोभार एकदम नजिक छ है काठमाडौँबाट। आज आइतबार भए पनि मान्छेहरू पिकनिकको लागि आउनुहुन्छ। मिल्छ भने सकेसम्म बिदाको दिन नपार्दा राम्रो हुन्छ, एकदम होलो हुन्छ यहाँ। हाम्रो भाइहरू यहाँ फोटो खिच्दै हुनुहुन्छ। हाम्रो निशान चाहिँ एकछिनको लागि क्यामेराम्यान बनेको छन्। चोभारको माथि पिकनिक स्पटबाट लिएको यो दृश्य हेर्नुहोस् त। चोभारको पिकनिक हाइटबाट लिएको यो हेर्नुहोस् त कति राम्रो स्ट्याचु छ। एकदम राम्रो भ्युजहरू देखिन्छ यहाँबाट। यहाँ आएर पिकनिकको मजा तपाईँ लिन सक्नुहुन्छ। हेर्नुहोस् यहाँको ढुङ्गै ढुङ्गाले कति मिलाएको छ। यहाँ राष्ट्रिय झन्डा पनि फरफराइरहेको छ। मेरो विचारमा यो राष्ट्रिय झन्डा अहिले ओइला जस्तो लाग्यो, यो रोइरहेछ। यहाँ ढुङ्गामा हेर्नुहोस् त गैँडाको चित्र। यहाँ ढुङ्गाहरूलाई कति आकर्षक बनाएको रहेछ यहाँ। यहाँ हेर्नुहोस् ललितपुरको बिहानको तुवालोको दृश्य देखिरहेछ, कस्तो मनोरम मनोरम पनि छ। यहाँ बाटोमा गाडी हिँडिरहेछ। यो दक्षिणकाली जाने मेन सडक हो यो।
हुँदै जाओस्, यस्तै खान पाइयोस्।
पिकनिकको चहल पहल हेराउँदा मान्छेहरू निकै आउनु भएको छ, गेस्टहरू। आज हामीहरू चोभार पिकनिक स्पटबाट माथि गुम्बा र आदिनाथ मन्दिर हेर्न जाँदैछौँ। हाम्रो पाइलट साहब, हाम्रो चिनजानको भाइ, ब्लाइन्डेडको निर्देशक, ल चिन्नुहोस् है तपाईँले, नाम मैले भनिनँ। हेर्नुहोस् माथि हाइटको कति राम्रो प्राकृतिक दृश्य देखिरहेछ। गाउँका पुराना घरहरू हेर्नुहोस् त, पुरानो पार्टी भनिन्छ यसलाई, फल्छ। हामीहरू आदिनाथ मन्दिर नजिक आइपुग्यौँ। हामीहरू आदिनाथ मन्दिर प्रवेश गर्दैछौँ। अब ल हेर्नुहोस् है, मन्दिर हामी कम्पाउन्डभित्र प्रवेश गऱ्यौँ। हाम्रा दुईजना होनहार भाइहरू तल मन्दिरमा आइपुग्दै हुनुहुन्छ। नमस्कार।
नमस्कार।
तपाईँ कहाँबाट आउनुभयो?
हामी कलङ्कीबाट।
तपाईँ कुन मन्दिर आउनुभयो?
आदिनाथ।
यो मन्दिरमा दर्शन गर्यो भने के हुन्छ, के पाइन्छ?
यहाँ दर्शन गऱ्यो भने रोग निको हुन्छ।
तपाईँले भगवान्सँग के माग्नुभयो त?
रोग निको गरिदिनुहोस् भनेर माग्यो।
त्यति मात्रै हो?
हजुर, यहाँको देउताले त्यही हो, रोग निको
अरू केही माग्नु भएन?
यही हो।
हस्, धन्यवाद। हामीहरू चोबारमा रहेको आदिनाथ मन्दिर आइपुग्यौँ। मन्दिर यो हेर्नुहोस् है, तपाईँ भिडियोमा देख्न सक्नुहुन्छ। यहाँ मन्दिरको वरिपरि यसरी भाँडाकुँडा, थाल, कचौरा, गिलास ठोकेको हुन्छ। यहाँ एकजना बुवा पनि बसिरहनु भएको छ। यो यसरी भाँडाकुँडाहरू ठोक्यो भने रोग निको हुन्छ भन्ने यहाँ किंवदन्ती छ। तपाईँहरू पनि आएर यहाँ कुनै भाँडा, थाल, कचौरा, रिकापी ठोक्न सक्नुहुनेछ। यहाँ दिउँसोको प्रज्वलन पनि भइरहेछ। यहाँ भाइहरू टिकटक भिडियो बनाउँदै हुनुहुन्छ। ल मन्दिर यही हो आदिनाथ, हेर्नुहोस् तपाईँ भिडियोबाट दर्शन गर्न सक्नुहुन्छ। पुजारीज्यू नमस्कार।
हजुर नमस्कार।
हाम्रो आदिनाथ मन्दिर के को लागि प्रख्यात हुनुहुन्छ?
हाम्रो आदिनाथ मन्दिर चाहिँ मेन चाहिँ नि रोग निको पार्ने हुन्छ, रोग निको पार्ने हुन्छ, जस्तो सुकै रोग पनि निको पार्ने।
ए, जस्तो सुकै पनि रोग निको हुन्छ?
कुष्ठ रोग समेत निको।
यो मन्दिर कति सय वर्ष पुरानो हो?
कति सय ऋषिको कालको हो, कति सय
2500 वर्ष?
अब भगवान्ले बोल्न सक्ने बेलाको बेला नि।
ओहो, 2500 वर्ष पुरानो मन्दिर रहेछ। हस्, धन्यवाद। ल हेर्नुहोस् है, आदिनाथ मन्दिर यो, तपाईँ दर्शन गर्नुहोस्। पुजारी कुरा सुनिहाल्नु हो पुजारीज्यूको। तपाईँले दर्शन गर्नुभयो भने जुनसुकै रोग पनि निको हुन्छ भन्ने विश्वास छ है यहाँ। जय भगवान्, सबै नेपालीको रक्षा गर, सबैलाई पोजिटिभ भाइब दिनुहोस्। नेपालीहरूको सब नेगेटिभमा रमाउने हुनु भइसक्यो, पोजिटिभ दिनु होला भगवान्। बाबु, तपाईँ कहाँबाट आउनुभयो?
म कपनबाट।
तपाईँ कहाँ आउनुभएको थाहा छ?
म चोबारको आदिनाथ।
आदिनाथ मन्दिर आउनुभयो? कति कक्षा पढ्दै हो?
म 6 कक्षा।
अनि मन्दिर किन आउनुभयो त?
म मन्दिर भगवान्को आशीर्वाद लिन।
के माग्ने विचार छ भगवान्सँग?
के भन्छ?
के माग्ने विचार छ? हुन्छ नि, भगवान्सँग के लिने इच्छा होला नि?
म जे लिन सक्छु त्यही नै।
Okay, thank you. यो चाहिँ नि वाइ वाइ साँधेको दालमोट, भुटन, माछा, यो चाहिँ नि के हो, चिकन चिल्ली। दिउँसोको खाजा यहाँ लिँदै हुनुहुन्छ। हामीहरू यहाँ गेस्टहरू हेर्नुहोस् त, हाम्रो आज आउँदै हुनुहुन्छ सबैजना। आज चोबारको पिकनिकमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी हाम्रो ब्लाइन्ड डेटका निर्देशक पनि आउनु भएको छ। हाम्रो डिजे सर, हाम्रो मासु साउजी पनि हुनुहुन्छ यहाँ। ल हेर है, हाम्रो एमबहादुरजी पनि आउनु भएको छ। ल हाम्रो बुढा टिकटकर पनि आउनु भएको छ यहाँ। यी हाम्रा जोडी नानीहरू पनि आइरहेछन्, हेर्नुहोस् यहाँ। चट्ट। हाम्रो आजको दिउँसोको स्न्याक्समा के के छ हेरौँ त। यो भेज, नन भेजमा हेरौँ त, के के देख्नु आफै चिन्नुहोस् है। ल हाम्रा नानीहरू हेर्नुहोस् त, कति झरिला देखिया छन्, कति राम्रा देखिरहेछन्। तपाईँलाई आँगन पार्टी प्यालेसको पिकनिकको स्न्याक्स कस्तो लाग्यो?
यस्तो मिठो छ कि हजुरहरू होइन यहाँ आएर खानुभयो भने हजुरहरू पल्किनुहुन्छ। यति मिठो छ, यति स्वादिष्ट छ कि होइन। हाम्रो यहाँनिर हाम्रो यो मात्रै होइन, हाम्रो यहाँको हाम्रो सरहरू सबैजना यस्तो राम्रो हुनुहुन्छ। हजुरहरूले यहाँनिर पार्टी गरेर तपाईँहरू पछुताउनु हुँदैन, यस्तो मिठो छ र।
ल thank you. तपाईँलाई आजको स्न्याक्स कस्तो लाग्यो त?
एकदम राम्रो छ है, स्वादिष्ट छ। यो मनोरञ्जन सहित यो रमाइलो ठाउँमा यो हाम्रो सबै साथीहरूसँग बसेर खान पाउँदा, यो मिठो चिज खान पाउँदा एकदम खुसी लागेको छ।
हस्, धन्यवाद। आज हाम्रो चिसोमा मोहीको व्यवस्था पनि छ।
अरू सबै बाहिर बस्यौ, कोही पनि नबोल्नु होला। बाउन्ड्री लाइनभित्र कोही नबस्दिनु होला। कोही न स्टार्ट। हो, निशाना राम्रो छ, तर कता लाग्छ थाहा छैन। लाग्यो ढुङ्गा।
यहाँ म्युजिकल चेयर हुँदैछ, म्युजिकल चेयर गेम खेलिँदैछ यहाँ, हेर्नुहोस् है। म्युजिकल चेयर, ल म्युजिकल चेयर गेम हुँदैछ। म्युजिकल चेयर हेर्नुहोस् है, सबैजना घुम्दै हुनुहुन्छ म्युजिकल चेयर। यहाँ म्युजिकल चेयरको गेम हुँदैछ। अन्तिम चारवटा कुर्सी बाँकी हेर्नुहोस् है। अब तिनजना सहभागी मात्रै बाँकी हुनुहुन्छ, दुईवटा मेच बाँकी छ। हेरौँ है, दुईजना घुम्दै हुनुहुन्छ, घुम्दै हुनुहुन्छ, घुम्दै हुनुहुन्छ। को बस्न पाउने हो हेरौँ, हेरौँ है, हेरौँ फाइनल। ल हेर्नुहोस्, उहाँ विजेता हुनुभयो, विजेता, विजेता, उहाँ विजेता। ल बधाई छ ल।
त्यसै गरी अब लास्ट एकजना हुनुहुन्छ, हामीलाई धेरै समयदेखि नै एकदम राम्रो गर्नुभएको छ। आज पनि उहाँ एकदम राम्रोसँगै नाच्नु भएको छ, गाउनु भएको छ। कैलाश तामाङ, कैलाश तामाङको लागि पनि ताली बजाइदिनु होला। उहाँ एकदम
ल ल ल, ताली ताली ताली।
हो हिरोको इन्ट्री। यता आउनुहोस्, सिधा आउनुहोस् कृपया।
सिटी सिटी।
कैलाशलाई एकदम बधाई छ। फेरि पनि अस्ति पुरस्कार लिन पाइरहेको आँगन टिमबाट उनीहरूले र उहाँलाई बधाई दिने कार्यक्रम अनुरोध गर्दछु, अगाडि आइदिनु होला। उहाँले एकदम सबैले प्रशंसित ठाउँमा आउनु भएको छ, सबैसँग मिलनसार।
गाडीमा पुण्डरी, गाडीमा पुण्डरी।
ल जोरदार ताली, उहाँले पुरस्कार पाउनु भएको छ। ल ताली बजाइदिनु, ताली।